रवि भित्र हुने, बाहिर चाहिँ उसको पार्टी या रासपाले चाहिँ बहुमत ल्याउने अवस्था आउला कि नआउला?
आउँथ्यो, त्यो किन आउँथ्यो, तर त्यसको लागि त अहिले परिस्थिति छैन नि। जसरी सोसल मिडिया ब्यान भएको मात्रै कारणले 23 र 24 को कुरा भएको होइन, त्यसरी नै सहकारीकै पैसा अपचलन गरेको नाममा मात्रै प्रतिशोध हो,
यो प्रतिशोध देखिन्छ, पोलिटिकल रूपमै प्रतिशोध भयो।
पोलिटिकल रूपमा प्रतिशोध हो, पोलिटिक्समा हुने नै प्रतिशोध हुन्छ नि त। त्यो त अब तपाईँको राजनीतिमा आउने, तपाईँ प्रतिपक्षी हुने, एउटा स्थापित फोर्सलाई चुनौती दिने, अनि त्यसपछि उसले प्रतिशोध त साधैहाल्छ नि।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु राजनीतिक विचारक विश्लेषक बुद्ध छिरिङ मोक्तानसँग, खास गरी आसन्न निर्वाचनको सन्दर्भ र विभिन्न नयाँ नयाँ दलहरूको चाहिँ उदय र यो चुनावले दिन सक्ने सम्भावित या यो चुनावपछि हुन सक्ने देशको चाहिँ आगामी राजनीति परिदृश्य, संसदमा कस्तो अनुहारहरू बढी हाबी होलान्, कङ्ग्रेस, एमाले र माओवादी जेनजी आन्दोलनपछि थिलथिल अवस्थामा पुगेका यी पार्टीहरू पुनः जुर्मुराएका छन्, यिनीहरू पार्टी बनाउँदैछन्। अलरेडी यिनको सङ्गठन राम्रो भएका पार्टीका मुख्यालयहरू पुनर्निर्माण हुँदैछन्, पार्टीको आन्तरिक प्रतिस्पर्धा गर्ने र उहाँहरू चाहिँ नेतृत्व परिवर्तन गर्ने बहस एकातिर चलिरहँदा अर्कोतर्फ सरकार चुनावमा जाने बताएको छ। तर मेजर दल कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको बाटो लिइरहँदा के संसद पुनर्स्थापना हुन सक्छ या चुनाव अबको निकास हो? साथै सरकारको एउटा मन्त्री अहिले पछिल्लो समय अलिअलि कन्ट्रोभर्सीमा पर्नु भएको छ, उहाँ हो शिक्षा मन्त्री महावीर पुन पनि बेला बखतमा अलिअलि चिप्लिरहनुहुन्छ, कहिले ओलीजीको कुटीको सन्दर्भमा, कहिले अन्य अन्य सवालमा। त अहिले कुलमान घिसिङको विषय पनि अलि चर्चाकै विषय रह्यो। उहाँले यसअघि कार्यकारी निर्देशक रहिसक्नु भएको, अर्थात् उहाँ चाहिँ काममै रहेको हितेन्द्र देव साक्यलाई उहाँले पदमुक्त गर्नुभयो, उहाँको सरुवा गर्नुभयो, जसलाई उहाँको निर्णयलाई अहिले परमादेश जारी गर्दै हितेन्द्र देवले अदालतमा मुद्दा जित्नु भएको छ। अर्थात् उहाँको पक्षमा परमादेश जारी भएसँगै कुलमानलाई चाहिँ अहिले झट्का लागेको छ। पछिल्लो समय कुलमानका कैयौँ निर्णयहरू विवादमा पर्न थालेका छन्। पार्टी निर्माण गरेर अहिले बिजुली पार्टी, अर्थात् उहाँहरूले खै के पार्टी, उहाँ सुशीलाजीले भन्नुहुन्छ बिजुली पार्टी, बत्ती पार्टी, यो बत्ती पार्टी, उज्यालो पार्टी, यसले आगामी चुनावमा कति सिट जित्ला? अर्कोतर्फ हर्क साम्पाङको चाहिँ माटो बोकिरहेको माटो, हातमा लिएको माटो, त्यो अलिकति हर्कवाद, जातिवाद हो कि भन्ने जस्तो बाहिर चर्चा छ। र अर्कोतर्फ नयाँ शक्तिको रूपमा हेरिएको रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यसअघिको चुनावमा स्थापित पार्टी हो र अहिले कारागार, नक्कु कारागारमा बिहानदेखि साँझ रातिसम्म पनि त्यहाँ बिहानको ब्रेकफास्टदेखि रातिको डिनर गर्नेहरूसम्मको भिडभाड छ। अर्थात् उहाँहरूलाई टिकट चाहिएको छ। टिकट अब सित्तैमा हो या कति पैसा तिरेर हो, यी यावत विषयहरू छन्। किनभने नयाँ पनि पुरानोभन्दा अलि भिन्न हुनुपर्छ भन्ने अलि कटाक्ष मात्रै। आज म बुद्ध छिरिङ मोक्तानसँग समग्र देशको राजनीतिको सन्दर्भमा संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहोस्।
Thank you. ठिक छ, ठिक छ।
अब विषय प्रसङ्गहरू यिनै छन्। आज विषयवस्तुमै हामी प्रवेश गरौँ। खास गरी अहिले बडो मनमा लागिरहेको प्रश्न कि यति धेरै दलहरू निर्वाचन आयोगमा पुगे, 120 प्लस दलहरू चाहिँ निर्वाचनमा होमिएको अवस्था या निर्वाचन आयोगमा गएर हामी अब यसपटक चाहिँ मल्टिपार्टी सिस्टममा हामी चुनावमा सरिक हुन्छौँ, हाम्रो दल पनि जान्छ भनेर जसरी यो यति धेरै दल नेपाल जस्तो देशमा यति धेरै दलहरू खुल्नु ठिक हो या होइन? अब दल खोल्यो भन्दाखेरि फेरि मान्छेहरूले भन होइन यो त मल्टिपार्टी डेमोक्रेसी हामीले पाएको चाहिँ अधिकार हो, किन दल दर्ता गर्न नपाउने? मैले तपाईँसँग सिम्पली जान्न चाहेको यति धेरै दल नेपालमा आवश्यक छ या छैन? यी दलहरूमध्ये कति दलले चाहिँ थ्रेसहोल्ड कटाउँछन् होला? यहाँबाट सुरु गरौँ प्लिज।
अब दल खोल्ने कानुनी प्रावधान अनुसार दल खोल्ने कुरा त अब ठिकै हो, त्यसमा त्यो सही र गलत भन्ने हुँदैन, त्यो दल खोल्ने कुरा भइहाल्छ। तर अब निर्वाचनमा दलहरू जुन अहिलेको निर्वाचन कानुनले जुन थ्रेसहोल्डको प्रावधान गरेको छ त्यो अनुसार 10वटा दल चाहिँ संसदमा एउटा अधिकतम 10वटा दल चाहिँ त्यहाँ एउटा राष्ट्रिय दल बन्ने सम्भावना हुन्छ। यो अहिलेको 120-25वटाबाट 10वटा चाहिँ अधिकतम सङ्ख्यामा 10वटा दल।
तपाईँलाई लाग्छ आगामी चुनावबाट 10 जति दलहरूले चाहिँ एउटा थ्रेसहोल्ड जुन चाहिँ 3% थ्रेसोल्ड कटाउन सक्छन् भन्ने तपाईँको आकलन होइन?
सक्छ।
यो नयाँ शक्तिहरू जसरी अहिले उदाएको देखिन्छ, जेनजी पछि सबैभन्दा बढी के फस्टायो यो देशमा भन्दा दल खोल्ने ट्रेन्ड चल्यो। यो चुनावकै लागि त हो नि होइन, दलहरू खोलिरहेको त्यही त हो नि, दल खोल्ने, चुनावमा जाने, चुनाव प्रतिस्पर्धा गर्ने, त्यसैको लागि हो कि अरू केही त्यसको प्रायोजन कुनै?
अनि यो एक किसिमको ट्रान्जिसनको एउटा ट्रान्जिसन, एउटा सङ्क्रमण, गहिरो सङ्क्रमणबाट जाँदाखेरिको एउटा सामाजिक रूपमा देखिने यो किसिमको एउटा सोसल साइकोलोजी हो, सामाजिक मनोविज्ञान हो त्यो। त्यो बाहेक यसमा कुनै राजनीतिक रूपमा कुनै सिरियस कुरा त्यहाँ केही पनि छैन। यो
यति धेरै दलहरू खुल्दाखेरि यो दल चाहिँ ठिक खुल्यो भन्ने कुनै त्यस्तो दल देख्नुभयो तपाईँले? अहिले चलन चल्तीमा जे जे दलहरू नयाँ आए, पुराना त छँदैछन्, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यी जनमोर्चा लगायतका दलहरू त एज it is छँदैछन्, मधेस केन्द्रित दलहरू। जो अहिले आफूलाई नयाँ भनेर आए यीमध्ये यो दल चाहिँ ठिक, this is the right.
अहिले पुराना र नयाँ, अब नयाँमा पनि अब त्यो अब 120वटाको त कुरो गर्ने कुरो भएन, तर केही नाम चलेको ब्रान्ड नेमहरूबाट आएको, जस्तै उज्यालो पार्टी हाम्रो कुलमानजीको नाममा भनेको छ, कुलमानजी आफै त त्यहाँ हुनुहुन्न। हर्क साम्पाङजीले खोलेको चाहिँ के अरे श्रम संस्कृति पार्टी र रविजीको रासोपा पार्टी, बाबुरामजीहरूले निर्माण गरेको एउटा जनार्दनजी सहितहरूको प्रगतिशील पार्टी, नाम पनि एकदम कन्फ्युजिङ, अब त सम्झिन पनि बाबुरामजीको पार्टीहरूको नाम पनि अब गाह्रो हुन्छ उहाँको पार्टी।
श्रम संस्कृति प्रगतिशील लोकतान्त्रिक पार्टी।
यी केही जुन एउटा पपुलर ब्रान्ड नेमहरूमा जुन पार्टी बनेको छ उहाँहरूको पार्टीको चाहिँ चर्चा छ नि बढी त, बाँकीको त कुनै चर्चा पनि छैन। त्यो निर्वाचन आयोगले प्रकाशन गरेको लिस्टमा बाहेक कुनै चर्चा परिचर्चा छैन। यो चर्चामा भएको पार्टीहरू र पुराना पार्टीहरू, पुरानो संसदीय अभ्यास गरिरहेको पार्टीहरू मध्ये कुनै पनि पार्टीसँग अनफर्चुनेटली बडो दुःखदका साथ भन्नुपर्छ कि यी सबै पार्टी चाहिँ एक किसिमको काम चलाउ पार्टीहरू भइराखेको छ। यी कुनै पनि पार्टीसँग ठ्याक्कै अहिले देश
तपाईँलाई अहिले खुलेका दलहरूमध्ये कुनै दल यस्तो यो एट्र्याक्टिभ छ, यो एट्र्याक्सन गरिरहेको छ भन्ने देख्नुभयो भएन?
छैन, छैन, कुनै पनि छैन त्यस्तो, छैन, छैन, छैन।
कुलमानजीको पनि देख्नु भएन? अर्कजीको मान्छे त ओहिरिएको देखिन्छ नि पूर्वी नेपालदेखि, हिजो काठमाडौँको त्यो सभा हेर्नुहोस्, कुलमानजीको अस्तिको त्यो एनाउन्स कार्यक्रममा नयाँ दल जब अहिले सतहमा या यो जेनजी पछि मैदानमा देखिएका छन्, आकर्षण त देखिन्छ नि, पब्लिकको उपस्थिति हेर्दा के भन्नुहुन्छ यो बारेमा?
होइन, त्यो पब्लिकको उपस्थिति
न तिनलाई कसैले मासु भात दिएको छ, न पेट्रोल दिएको छ, न कसैले प्रलोभन दिएको छ। स्वस्फूर्त रूपमा मान्छेले त्यो विचार सुन्न आएका हुन् कि त्यो पार्टीको नयाँ सिद्धान्त विचारलाई चाहिँ आत्मसात गरेको जस्तो पनि देखिन्छ।
यसको पछाडिको एउटा अलिकति सूक्ष्म विश्लेषण गर्नुपर्छ। हामी जस्तो अब जुन एउटा थर्ड वर्ल्ड भन्ने एउटा प्रचलन छ यो डेभलपमेन्टको भाषामा, विकासको भाषामा, तेस्रो विश्व र अहिले त साउथ, ग्लोबल साउथ पनि भन्ने गर्छ। यो तेस्रो विश्वका अति कम विकसित मुलुक नेपाल र त्यो समाज जुन समाज आर्थिक र सामाजिक हिसाबले तेस्रो विश्व र अति कम विकसित मुलुकमा पर्छ र तर यो विभिन्न यो समयकालको अवस्थाको कारणले गर्दा विश्व समाजसँग उसको यति अन्तर्घुलन भइसकेको हुन्छ कि हिजो जस्तो आर्थिक र सामाजिक रूपमा अति कम विकसित भनेर भने तापनि यो टेक्नोलोजिकल रेभोल्युसनको कारणले गर्दा, सूचना प्रवृत्तिमा आएको क्रान्तिले गर्दाखेरि र मार्केट ग्लोबलाइजेसन, यो बजारको विश्वव्यापीकरण गरेको कारणले गर्दाखेरि यो हामी विश्व समाजसँग गहिरो गरी हाम्रो इन्टिग्रेसन अन्तर्घुलन भइसकेको हुन्छ। हुँदाखेरि त्यस्तो बेला त्यो समाजमा मानिसहरूले नयाँ नयाँ चिजहरू प्रयोग गर्छ। जस्तै किनभने मान्छे भनेको यस्तो यस्तो मानिसको एउटा गुण के हुन्छ भने मान्छे जहिले पनि इनोभेटिभ हुन्छ, एउटा नयाँ नयाँ खोजमा जहिले पनि राखेको हुन्छ। अमेरिकन समाजमा वा अथवा युरोपियन समाजहरूमा त्यो समाजमा पनि मानिसहरूको नयाँ खोजी भइराखेको हुन्छ। त्यहाँ खोज गर्ने केमा हुन्छ भनेदेखि त्यहाँ अलिकति साइन्टिफिक रिसर्चेसहरूमा खोजी होला, अन्य विषयहरूमा खोजी हुन्छ। तर यहाँको मान्छेले चाहिँ त्यस्तो किसिमको गहिरो किसिमको इनोभेसन, न्यू इनोभेटिभ कामहरूमा खोजी गर्ने हाम्रो सामाजिक, राजनीतिक र आर्थिक परिस्थिति नभएपछि पनि मान्छेले अब जस्तै अब जेनजी आन्दोलनपछि एउटा अवसर आयो, मान्छे सबैजना दल खोल्ने, त्यो एउटा उत्साह जस्तो कि यो
यो सबै चुनाव प्रयोजनको लागि त होला नि, होइन?
चुनाव प्रयोजन भन्दा पनि त्यो एक किसिमको उत्साह जस्तो हो कि एक किसिमको त्यो अघिको ह्युमन साइकोलोजीको रिफ्लेक्सन हो नि,
यो यति दलहरू यो खुल्नुपर्ने परिस्थिति आवश्यक हो या होइन? तपाईँलाई के लाग्छ?
होइन त्यो त होइन।
किन खुले यति धेरै दलहरू, या यी दलहरू खुल्नुको पछाडिको कारण के हो त? के कारणले खुले त? त्यो त केही न केही त रिजन होला नि त।
त्यसलाई अब एउटा उदाहरण दिएर भन्ने हो भने बर्खाले आम लागेपछि त्यस मौसम यस्तो मौसम आउँछ जुन मौसममा तपाईँको मसरुम च्याउ उम्रिन्छ नि, हो त्यस्तै हो। जेनजी आन्दोलनपछि जुन एउटा परिस्थिति, एउटा मौसम खडा भयो, त्यो मौसममा दल उम्रिने भए, दल चाहिँ देखा पर्ने भए। कुनै जमाना
यो अहिले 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 नखुलेको भए 84सम्म त खुल्थ्यो होला नि, वैकल्पिक भनिएका दलहरू
वैकल्पिक भनेको दलहरू खोल्थ्यो होला, तर नखोल्न पनि सक्थ्यो, किनभने किन त्यो बेला त यो जेनजी मुभमेन्टले जुन हाम्रो राजनीतिको सतहलाई जसरी त्यो एउटा ठोस भइराखेको थियो, त्यसले एउटा ठोस आकार लिइरहेको थियो, त्यो जेनजी मुभमेन्टले त्यो सतहलाई ब्रेक गर्यो नि त।
ब्रेक गर्यो।
जस्तै हामीले बाँझो जोतिदिएको जस्तो होइन, हलो लगाएर बाँझो जोतिदिएपछि ट्र्याक्टर लगाएर, आजकल त ट्र्याक्टर लगाएर बाँझो फोरिदिएपछि त्यहाँ त जे पाए त्यो उम्रिन्छ नि, सजिलो भयो नि त्यो भित्रबाट उम्रिनलाई। हिजोको त्यो बाँझोमा त एकदम जोड लगाउनु पर्ने हुन्छ नि। अब अहिले यो जेनजी मुभमेन्ट पछि अब त्यो बाँझो खेत चाहिँ फोर्यो।
यो आज संयोगले तपाईँ र म संवाद गर्दैछौँ, 3 महिना बितेछ। भाद्र 23मा आजकै दिन 23 गते नै काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म एउटा शान्तिपूर्ण रूपमा त्यो आन्दोलन थियो। आज 3 महिना बितिरहँदा यसको अलिकति समीक्षा गरौँ। त्यो आन्दोलन किन भयो, त्यसको उपलब्धि के देख्नुभयो तपाईँले? आज के प्राप्त गरे त? जेनजी मुभमेन्ट पछिको उपलब्धि के?
जेनजी मुभमेन्ट पछिको उपलब्धि चाहिँ बडो यो यसलाई आर्टिकुलेट गर्नलाई अलिकति गाह्रो छ। हामीले अब साधारण रूपमा समाजमा देख्ने गतिविधि आफ्नो ठाउँमा छ, दल खोल्नेले दल खोल्न पाइरहेछ, कसले भाषण गर्नेले भाषण गर्न पाइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा जिम्मेवार रूपमा हामी सबै नेपालीहरू एउटा नेपाल देशको लागि जिम्मेवार रूपमा हुँदाखेरि चाहिँ त्यहाँ के हो भनेदेखि यो देशको सत्ताधारीहरूले, शासनका सम्भ्रान्तहरूले जसरी सबै कुरो ठिकठाक छ भनेर दाबी गरेको थियो, 70 वर्षको विभिन्न खालको राजनीतिक अभ्यासपछि, वैचारिक राजनीतिक अभ्यासपछि त्यो केही शिक्षित राजनीतिक महत्त्वाकांक्षी व्यक्तिहरूले यो आन्दोलनहरू चलाउने त हो। 7 सालदेखि 62-63 हुँदै जनयुद्ध हुँदै 62-63को आन्दोलनसम्म मधेसको विभिन्न खालको आन्दोलन, विद्रोहहरू, जनजाति, आदिवासी, दलित, महिला आदि यी सबै, यो सबै मानिस त यो यो एउटा सचेत नागरिक भन्ने एउटा टर्म छ नि त। सचेत जनताहरूले यस्तो किसिमको इन्टरभेन्सन, हस्तक्षेप गर्ने काम गरे नि त शासन व्यवस्थामा। त्यो सचेत र शिक्षितहरूले गरेको हस्तक्षेप र त्यो हस्तक्षेप सँगसँगै निर्माण गरेको राज्य व्यवस्था चाहिँ 4 घन्टा पनि टिकेन भन्ने कुरो सबैले बुझ्यो नि, त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। अब यदि नेपाल अब बनाउने हो भने यो कुरा त ध्यानमा दिनु पर्यो नि। अब नेपाल बनाउने सबैले, नयाँले बनाओस् कि पुरानो बनाउनुहोस् कि या एउटा
मैले तपाईँसँग सिम्पली जान्न चाहेको विषय बुद्ध छिरिङ सर, त्यो आन्दोलन के का लागि भएको थियो? तपाईँको आजसम्मको अध्ययनले के देखायो? 3 महिनामा के प्रयोजनको लागि भयो, के प्राप्त गर्यौँ? यसको समीक्षा त सायद जेनजीहरूले पनि गर्नु भएको होला। त्यत्रो थुप्रो युवाहरू जो कलिलो विद्यार्थीहरूको हत्या भयो, तिनको ज्यान गएको छ। यो आन्दोलनपछि राजनीतिक रूपमा उथलपुथल पनि भयो, एउटा परिस्थिति पनि बन्यो। त यो आन्दोलन के का लागि भएको थियो र त्यो प्राप्त भयो कि भएन? प्राप्त भयो भने कसरी भयो, भएन भने किन भएन? यति मैले तपाईँसँग सिम्पली जान्न चाहेको क्या।
आन्दोलन के को लागि भएको थियो भन्ने कुरो अथवा यो जुन प्रश्न तपाईँले अहिले राख्नुभयो, यो देशमा भयङ्कर डिबेट हुनुपर्ने प्रश्न हो। विश्वविद्यालयहरूले, युनिभर्सिटिजहरूले, पब्लिक फरम्सहरूमा गभर्मेन्टले यो विशेष गरेर सरकार, अहिले नयाँ सरकारले त यो कुरा त एउटा व्हाइट पेपर मार्फत, श्वेतपत्र मार्फत जनतालाई भन्नु पर्थ्यो यो किन भयो त भन्नु पर्थ्यो।
किन भयो? मैले भन्नु खोजेको थिएँ के का लागि भयो त?
तर सबैजना अहिले मौन छन्। ओलीजी
यस्तो यस्तो गरिँदैछ कि केही पनि भएको थिएन? आज त बिर्सिसके धेरैले सर, केही पनि भएको थिएन सायद।
अब बिर्सेको त कसैले छैन, तर कोही पनि यसको बारेमा बोल्न चाहन्न, यसको कारण कोही पनि व्यक्त गर्न चाहन्न। बडो रमाइलो छ यहाँ, बडो सही ठाउँमा ल्याउनु भयो। एमाले र काङ्ग्रेस जो तत्कालीन तपाईँको सत्ताधारी सरकार, सत्ताधारी दल पनि यो विषयमा मौनता साध्न चाहन्छ। अब जेनजी मुभमेन्टमा सहभागी हुने जेनजी पुस्तालाई त यसको बारेमा त्यति ज्ञान छैन। उनीहरूले बुझेको त त्यही सोसियल मिडिया ब्यानको कुरा हो र अलिकति भ्रष्टाचार बढी भयो भन्ने कुरा उनीहरू त्यसरी नै बुझाएको थियो, इन्डक्ट्रिनाइज भएको उनीहरूले पर्सिभ गरेको फ्याक्ट चाहिँ त्यति हो। तर आन्दोलन जेको लागि भएको थियो होइन, त्यो कुरो त एकदम मिस्टिरियस छ नि, यो त एकदमै अहिले एकदम रहस्यमय छ नि, र यसको रहस्य सबैलाई थाहा छ तर कोही पनि भन्न चाहँदैन।
रहस्यमय भयो।
यो बडो अहिलेको परिस्थिति हो। किन भन्न चाहन्न यो रहस्यमा कोही पनि किन यसलाई चाहिँ क्लिस्टर क्लियर एकदम प्रष्ट किन गर्न चाहन्न? मुख्यतः यो सुशीला कार्कीको जिम्मेवारी हो नि त। यो कुरा त एउटा श्वेतपत्र मार्फत जनतालाई सुसूचित।
यसको लागि भएको थियो, यो भयो र म यस कारण म आएँ, म यो गर्छु, यो हुनु पर्थ्यो क्या।
अब यो छानबिन जाँचबुझ आयोगको एउटा रिपोर्ट पनि आउँदैछ, त्यसले त जम्मा जम्मी एउटा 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 क्राइटेरियाभित्रको चाहिँ त्यो 23-24 को आन्दोलनमा भएको दमनको कुराहरू कुरा ल्याउने, राजनीतिक कुरो त त्यसले त ल्याउँदैन। मुख्यतः यसको राजनीतिक कुरा बाहिर ल्याउनु पऱ्यो नि त। त्यो राजनीतिक कुरा चाहिँ अहिले यहाँ कसैले पनि बाहिर ल्याएको छैन।
यो छानबिन आयोगले गर्ने भनेको अपराधको मात्रै हो नि होइन, त्यो दिन भएको घटनाको बारेमा मात्रै गर्ने हो।
त्यति हो,
यसको पछाडिको बारेमा पोलिटिकल कनेक्सन या पोलिटिकल यसमा चाहिँ जे जे देखिन्छ छायाहरू त्यो बारेमा यो बोल्दैन होइन आयोगको प्रतिवेदन।
छैन छैन।
तपाईँलाई के लाग्छ यो आयोग जसरी अहिले अगाडि बढेको छ, यसको समय सकिँदैछ 3 महिनाको, यसलाई दिएको टिओआर 3 महिनाको, अब बाँकी लगभग लगभग दुईटा पात्र बाँकी छन् कि भन्ने छ, दुई तीनवटा पात्र। मुख्यतया त्यो बेलाको चाहिँ प्रहरी आइजिपी, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री बयान लिन सक्छ?
बयान लिन सक्नुपर्छ। अब अहिलेको स्थितिमा त धेरै प्रेसर छ।
तपाईँलाई के लाग्छ, सक्छ सक्दैन भने?
अहिले मेरो विचारमा अहिलेको स्थितिलाई मध्यनजर राखेर हेर्दाखेरि मेरो विचारमा केपी ओली आफैले प्रत्यक्ष उपस्थित नभए पनि कुनै किसिमको लिखित टाइपको सबैलाई सबैको इज्जत जोगिने हिसाबले बयान गर्न सक्छ, आफ्नो बयान प्रस्तुत गर्न सक्छ।
त म त बयान दिँदिनँ भनेर भन्नु भएको छ अध्यक्ष ओलीले एमाले।
त्यो त आफ्नो क्याडरलाई अहिले आफ्नो क्याडर बेसलाई एड्रेस गर्ने कुरा हो। त्यो त पोलिटिक्समा जसले पनि गर्छ त्यति।
संयोग कस्तो छ भने एमालेको महाधिवेशन मुखमै छ, बयानको पनि मुखमै परिस्थिति त्यस्तो टाइमलाइन परेको छ क्या, पक्राउसम्मको विषय पनि बाहिर आएको छ।
किन त्योसम्म जानु पर्थ्यो। अब यो सरकारको म्यान्डेट त थियो नि त, आन्दोलनको म्यान्डेट त यो सरकारलाई त्यो थियो नि। तर यसको यो सरकारले त त्यो कुरा प्रारम्भमै त्यो कुरा लुज गरिसक्यो नि। उसको प्रारम्भमा नै उसले आफूलाई यस्तो कमजोर रूपमा उसको उपस्थिति।
एउटा यो विरोधाभास जस्तो पनि देखिन्छ के 23 गतेको आन्दोलनमा गोली हान्ने आदेश प्रधानमन्त्री गृहमन्त्रीले दियो लाग्छ तपाईँलाई? दिनुभयो?
अब त्यसमा मेरो तपाईँको प्रश्नको ट्रु जवाब दिने हो भने मेरो आफ्नो फिलिङ, किन यसको एभिडेन्स त मसँग त छैन, तर मेरो यस्तो यस्तो घटनाहरूमा हुने कुराको ऐतिहासिक विश्व इतिहासमा भएको यस्ता घटनाहरूको रेफरेन्स लिएर भन्दाखेरि जुन किसिमको 23 गतिको निर्मम तपाईँको फायरिङ भएको छ, त्यो फायरिङ चाहिँ अफिसियल अर्डरबाट भएको होइन, त्यो पक्का हो।
कसले गर्यो लाग्छ तपाईँलाई त्यो फायरिङ?
जसले यो आन्दोलनलाई भड्काउन चाहन्थे हैन, त्यो त्यस्ता फोर्सेसहरू जुन फोर्स
राज्यबाट गोली प्रहार भएन लाग्छ तपाईँलाई? प्रहरीको गोली होइन त त्यो?
गोली
त्यो गोली कसको हो त त्यसो भए?
प्रहरीको हुनसक्छ, गोली हान्ने प्रहरी पर्सन पनि व्यक्ति पनि प्रहरी हुनसक्छ, वा प्रहरी अथवा कुनै त्यस्तो किसिमको अन्य किसिमको घुसपैठहरू पनि हुनसक्छ। तर मलाई लाग्दैन कि त्यो अफिसियल अर्डर हो,
ए भने माथिको आदेश बिनै भयो त्यो, होइन? तपाईँले भन्नु खोजेको प्रधानमन्त्री र गृहमन्त्रीको आदेश बेगर नै त्यो दिन चाहिँ
त्यो अफिसियल अर्डरबाट भएको त्यो तपाईँको फायरिङ चाहिँ होइन त्यो। किनभने यो संसारभरिको यस्ता किसिमको जुन तपाईँको एउटा कोभर्टली रेजिम चेन्ज गराउनु खोज्छ, यस्तो कोभर्ट रेजिम चेन्ज भन्छ यसलाई अङ्ग्रेजीमा। ओभर्टली भनेको चाहिँ सेना पठाएर सिधै सैन्य रूपमा आक्रमण गरेर, जस्तै इराकमा गर्यो वा तपाईँको अफगानिस्तानमा गर्यो, ओभर्ट चेन्ज। कोभर्ट चेन्ज चाहिँ तपाईँको त्यो नदेखिने गरेर जुन सत्ता पलट गर्छ, त्यस्तो किसिमको सत्ता पलटमा यस्तो फायरिङहरू हुन्छ, यस्ता किसिमको तपाईँको ह्युमन क्याजुअलिटिजहरू, मानवीय क्षतिहरू गराउँछ, प्रपर्टीको क्याजुअलिटी गराउँछ, जुन कुरो चाहिँ कसैले पनि थाहा हुँदैन। त्यो एउटा इतिहासको एउटा इतिहासले पछि त्यस्ता कुराहरू ल्याउँछन् बाहिर।
आन्दोलन भयो, क्षति पनि भयो, मानवीय पनि भयो, भौतिक पनि भयो, देश एउटा ठुलो म्यासेकर रूपमा चाहिँ ठुलो डिस्ट्रोइड भयो। अब चुनावमा जाने भनेको छ सर, देश चुनावमा जानुपर्छ, जाने हो भन्ने एउटा परिस्थिति बनेको छ। त मुख्य दलहरू कङ्ग्रेस र एमाले भने होइन, संसद पुनर्स्थापनातर्फ उहाँहरू गएको देखिन्छ। केही दिन पहिले ओली र देउवाको भेट, त्यो भेटलाई कसरी हेर्नुभयो? लगत्तै कङ्ग्रेसको चाहिँ अदालतमा रिट जानु या कङ्ग्रेसको तर्फबाट निवर्तमान सांसदहरू जसले चाहिँ संसद रिइस्टाब्लिस गर्नका निम्ति उहाँहरू गएको देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ? यो संयोग हो या केही छ यसमा?
होइन, यो सँगैको होइन, यो कन्सियसली गरे हो। अहिले ओलीजी र शेरबहादुरजीले जुन बेला उहाँहरूले 7 बुँदाको सम्झौता गरेर सरकार बनायो, 7 बुँदा थियो क्या अरे उहाँहरूको सम्झौता, 7 बुँदे सम्झौताबाट सम्झौताको कार्यान्वयनमै छ उहाँहरू।
यस हो।
स्ट्राटेजिकली, एउटा शब्दमा म भन्दैछु, स्ट्रेटेजिकली रणनीतिक रूपमा उहाँहरू 7 बुँदाको सम्झौता मार्फत यो देशमा एउटा दुईटा ठुलो दल काङ्ग्रेस र एमाले दलले जसरी देशलाई अगाडि लाने, एउटा देशको एउटा देशलाई जुन दिशामा देशलाई अगाडि लाने भन्ने थियो, त्यो कुराको कार्यान्वयनमै अहिले छ उहाँहरू। उहाँहरूले आफ्नो रणनीतिक लाइन बदलेको छैन। कार्यनीतिक रूपमा उहाँहरू अहिले सरकारबाट बाहिरिए होइन, यो बिचको घटनाक्रममा उहाँहरू सरकारबाट बाहिरिए अथवा उहाँहरूमाथि साङ्घातिक हमला पनि भए। यी सबै कुराहरू हुँदाखेरि उहाँहरूको कार्यनीतिक परिवर्तन भए, कार्यनीतिहरू परिवर्तन भए। त्यसमध्येमा यो सरकारले केही गरी चुनाव गरिहाल्ने परिस्थिति बन्यो भने चुनाव पनि जाने, त्यो पनि ट्याक्टिकल कुरा हो, ट्याक्टिकल कुरा हो, त्यो स्ट्राटेजिक कुरा होइन, त्यो ट्याक्टिकल कुरा हो।
भित्री भित्री तयारी।
र संसद पुनर्स्थापनाको लागि सकेसम्म बल गर्ने, त्यो पनि ट्याक्टिकल कुरा हो। तर उहाँहरूको स्ट्राटेजिक कुरा चाहिँ के त? यदि यो सबै ट्याक्टिकल हो भने, होइन, यी सबै कार्यनीतिक विषय मात्रै हो भने रणनीतिक विषय चाहिँ के त भन्ने कुरा चाहिँ प्रधान हो। त्यो विषयमा जे कुरा उहाँहरूको रणनीतिक लाइन हो त्यहाँमाथि प्रहार भएको हो नि त। जेनजी मुभमेन्ट त, विद्रोहले त प्रहार पनि यसरी प्रहार गरेको हो कि तिमीहरूले नयाँ ढङ्गले पोलिटिकल क्यालिब्रेसन गर्ने कुरा त टाढाको कुरा हो, हाम्रो कन्सेन्ट बिना वा हाम्रो सहमति बिना नेपालको राजनीतिलाई नयाँ ढङ्गले, भू राजनीतिलाई वा आन्तरिक राजनीतिलाई नयाँ ढङ्गले रिक्यालिब्रेट गर्छौ भन्ने कुरा धेरै टाढाको कुरा। तर त्यो सोच्यो मात्रै भन्दाखेरि पनि तिमीहरूको हालत यो हुन्छ भनेर देखाइदिएको हो नि त। यो देशको हैसियत भनेको 4 घन्टा नटिक्ने होइन, टोटल स्टेट केपेबिलिटी भन्छ नि, राज्यको क्षमता भनेको 4 घन्टा टिक्न नसक्ने भनेर हामीलाई हाम्रो हैसियत त नक्सामा ऐनामा मजाले देखाइदिएको हो नि त त्यो 23 र 24को घटनाले। त्यसपछि पनि ओलीजी र शेरबहादुरजीले जसरी आन्तरिक राजनीति र भू राजनीतिलाई नयाँ ढङ्गले परिचालन गर्न खोजिरहेछ, एउटा रिक्यालिब्रेसन गर्न खोजिरहेछ, त्यो उहाँहरूको रणनीतिक लाइन बदलेको छैन। त्यो कुरा उहाँहरूले कन्टिन्यू, त्यसको निरन्तरता, त्यसको पर्सिस्टेन्ट भन्छ नि।
यो अस्तिको भेटपछि नै यो सम्भवतः लाग्छ यो डिसिजनमा कङ्ग्रेस गयो लाग्छ तपाईँलाई?
होइन, त्यो भेटभन्दा अगाडि त फिजिकल्ली भेट त उहाँहरूको त्यो बेला भयो होइन, तर त्योभन्दा अगाडि नै उहाँहरूको बिचमा त एउटा जोइन्ट एफोर्ट त कन्टिन्यू छ नि।
संवाद त टेलिफोन संवादहरू त
आफ्नो आफ्ना पार्टीलाई तपाईँको
यो ओलीजी यता गुन्डुमा सीमित हुनु, उपचारको लागि चाहिँ देउबा सिङ्गापुर जानु, सिङ्गापुरमा के भयो लाग्छ तपाईँलाई?
त्यो त पोलिटिकल कन्सल्टेसनको लागि गएको नि, होइन।
उपचारको लागि होइन,
उपचार त अब जति उपचार त्यो हुनुपर्ने त्यो नेपालमा भइसकेको थियो, प्लस थप उपचार पनि हो अभियसली। त्यो थप उपचारको लागि जानु राम्रै हो त्यो, किनभने कुनै किसिमको साङ्घातिक कुनै कुनै केही समस्या छैन, त्यो थप उपचार।
फलोअप सहितको यसो थप ट्रिटमेन्ट, इन्टरनल कुनै
तर त्यो चाहिँ कम्प्लिटली पोलिटिकल कन्सल्टेसनको लागि राजनीतिक रूपमा
त्यो दौरानमा कङ्ग्रेसको त्यो महाधिवेशनको बैठक भने केन्द्रीय समितिको बैठक लम्बेको लम्बे 1.5 महिना 2 महिना, यो त हिस्ट्री पनि भयो क्या उहाँहरूको, यति लामो त भएकै थिएन। सर त्यसो भए संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? मैले तपाईँसँग फेरि एकचोटि रिपिट गर्न चाहेँ त्यो क्वेसनलाई।
संसद पुनर्स्थापना हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने स्थिति छैन, किनभने त्यो त सबैले आफ्नो आफ्नो ट्याक्टिकल मुभ गरिरहेछ।
छैन।
स्ट्राटेजिक रूपमा यो फोर्स चाहिँ अहिले कस्तो भने यो अहिलेको लडाइँको हिसाबले भन्ने हो भने अहिले पावर इक्विलिब्रियमको अवस्थामा छ, शक्ति बराबरीको अवस्थामा छ कि एउटा र अर्कोले जित्न नसक्ने अवस्थामा छ। यदि हिजो 23 र 24 को घटनापछि त ओलीजी र शेरबहादुरजीले जहाँ जुन ढङ्गले नेपालको पावर पोलिटिक्सलाई, शक्ति राजनीतिलाई रिक्यालिब्रेट गर्न खोजिरहेको थियो, त्यो पक्ष त पराजित भएको थियो नि, हो कि नि त? पुरै पराजित जस्तो मनोविज्ञानमा थियो नि त, हारेको थियो नि, ज्यान जोगाएर भागा भएको थियो नि।
हारेको अवस्था थियो।
अनि त्यसको जताबाट जित हासिल भएको थियो त्यो सेलिब्रेसन गरेको ठाउँबाट चाहिँ सुशीला कार्की गभर्मेन्ट आयो। भनेपछि त्यो बेलाको त्यो सुरुको गभर्मेन्टको सुरुको अवस्था त के थियो भने पावर इक्विलिब्रियम थिएन नि, शक्ति सब
जित्नेको सरकार आयो, हार्नेहरू भागे, विस्थापित भयो,
पावर त इक्विलिब्रियममा थिएन नि त, शक्ति त तपाईँको जित्ने त माथि थियो नि।
माथि थियो नि।
त्यो बेला आफ्नो कन्सिस्टेन्टली आफ्नो त्यो जे स्ट्राटेजिक लाइन जे प्लान थियो त्यो प्लान चाहिँ स्ट्राटेजिक प्लान जे थियो त्यो कन्टिन्यू गरे भए त जितेको जितेको हुन्थ्यो नि त। अनि उनीहरू पनि कम्प्लिटली ट्याक्टिकल भए। अब त्यसमा रामचन्द्र पौडेलको जुक्तिले ठुलो काम गरेको छ हेर्नुहोस् होइन, यसमा धेरै मजाले बहस गर्न सक्छ। रामचन्द्र पौडेल यस्तो खेलाडी निस्क्यो जसले आजको स्थितिमा देशलाई ल्याइदियो। सुशीला कार्की गभर्मेन्टलाई त उसले यो अवस्थामा ल्याएको त रामचन्द्र पौडेलले जुक्ति निकालेर ल्याइदिए। अब अहिले हिजो एउटा रमाइलो कुरा यहाँ तपाईँसँग म अहिले सेयर गर्न चाहन्छु। हिजो डोनाल्ड ट्रम्पले राष्ट्रिय सुरक्षा रणनीति बाहिर ल्यायो अमेरिकाको, किनभने यो अस्तिको 23 र 24 को घटनामा अमेरिकाको राष्ट्रिय सुरक्षा नीति होइन, नेसनल तपाईँको सेक्युरिटी स्ट्राटेजी जोडिएको विषय हो यो। 23 र 24 मा जे भयो नेपालमा, किनभने उतापट्टि चिनले चारवटा एउटा इनिसिएटिभ्सहरू ल्याएको छ, Belt and Road Initiatives, Global Security Initiative, Global Development Initiative, Global Civilization Initiative. यो चारवटा इनिसिएटिभ्सहरू उसको छ। यो चारवटा इनिसिएटिभ्सहरू मार्फत ऊ ग्लोबल गभर्नेन्स कसरी हुने, विश्व शासन कस्तो हुने भन्ने कुरो उसले देखाइसकेको छ। त्यो ग्लोबल अर्डर उसले नयाँ न्यू वर्ल्ड अर्डर भनिरहेको छ नि अहिले, त्यसलाई त्यहाँ देखाएर त्यो त्यसमा प्रवेश चिन त्यहाँ गएको थियो। अनि हिजो नै 70 वर्ष 80 वर्ष अगाडि बनेको एटलान्टिक सेन्टर युरोपमा केन्द्रित भएको अथवा वासिङटन र वासिङटन केन्द्रमा भएर निर्माण भएको ग्लोबल अर्डर त थियो, फेरि अलरेडी थियो, एउटा ग्लोबल अर्डर त अलरेडी थियो। संसार त बिना अर्डर त चलेको थिएन नि त। त्यहाँ युएन सिस्टम थियो, वर्ल्ड ब्याङ्क थियो, आइएमएफ थियो, आदि इत्यादि ग्लोबल इन्स्टिट्युसन्सहरू थियो, ग्लोबल लेभलको कानुनहरू थियो, जुरिस्प्रुडेन्सहरू छ होइन। त्यो एक्जिस्टिङ हुँदाहुँदै पनि चिनले चारवटा इनिसिएटिभ्सहरू मार्फत नयाँ ग्लोबल अर्डरको प्रस्ताव गर्यो र ओलीजी र शेरबहादुरजीले नेपाललाई कन्सियसली सचेतपूर्वक बिस्तारै होइन त्यो न्यू ग्लोबल अर्डरमा लगेको हो। त्यसको प्रतिक्रिया पुराना ग्लोबल अर्डरको शक्तिले त्यसको प्रतिक्रिया देखाए, जम्मा सारमा भएको यति हो। र अहिले त्यो पुराना ग्लोबल अर्डरको जुन बस, त्यसको चाहिँ नेतृत्व अमेरिका अहिले के भन्छ भने अस्तिको दिन उसले तपाईँको आफ्नो चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी, राष्ट्रिय सुरक्षा रणनीति प्रकाशन गरेर के भन्छ भने अब हामी विश्वको पुलिस बन्ने काम हामी गर्दैनौँ। जहाँ जहाँ विश्वमा जहाँ जहाँ हाम्रो आफ्नो इमिडिएट स्वार्थ, विशेष गरेर अथवा मिलिट्री, हाम्रो मिलिट्री बेसहरू भएको ठाउँमा हाम्रो मिलिट्री सुरक्षाको र हाम्रो सुरक्षा पनि हाम्रो बिजनेसको सुरक्षाको, हाम्रो सम्पत्तिको सुरक्षाको सवाल जहाँ छ त्यहाँ हामी आफ्नो उपस्थिति देखाउँछौँ, हस्तक्षेप पनि गर्छौँ। तर अब हामी विश्वभरि यो लिबरल अर्डरको प्रमोसन गरेर त्यसको प्रचार प्रचार,
भने त्यहाँबाट आफ्नो सेना रिटर्न गर्न सक्छ उसले।
सेना त उसले रिटर्न गर्दैन, तर उसले आफ्नो पोलिटिकल उपस्थितिलाई उसले अब विथड्र गर्छ।
ए
विथड्र गरेपछि यदि यो नीति हिजोबाट जारी भएको डोनाल्ड ट्रम्पको राष्ट्रिय सुरक्षा रणनीति लागू भयो भने ओलीजी र शेरबहादुरजीको लागि यो त खुसीको खबर हो नि त, होइन?
यो चाहिँ झन् राम्रो भयो,
राजनीति त यहाँ छ, त्यही भएर सबैजना मौन छ कि कसैले कसैले, किन यहाँ कसले कसलाई भन्ने ठाउँ छैन कि। किनभने आन्तरिक रूपमा तपाईँ शक्ति प्रतिस्पर्धामा जाँदाखेरि पनि तपाईँलाई आँट चाहिन्छ, आँट भने भरोसा चाहिन्छ नि। पछाडि तपाईँलाई म यो कुर्सीमा अहिले मजाले बसेर कुरो गरिरहेको छु, पछाडि आँट छ नि, जमिन पनि बलियो छ, होइन? हामीलाई ढुक्क छ नि, हामी हो त्यस्तो यो बातचितको युद्ध अहिले जुन चलिरहेको छ यहाँ, त्यो बातचितको युद्धमा हामी दुईजना ढुक्क भएर यो एकदम सहभागी भइरहेको छ, किन आफूलाई आँट भरोसा टक्क छ, बस्ने ठाउँ छ, सबै छ। हो त्यस्तै भल्नरेबल भएर, भल्नरेबल स्टेटमा एकदमै संवेदनशील र खतराको अवस्थामा बसेर तपाईँले युद्ध लड्न सक्नुहुन्न नि, आन्तरिक रूपमा शक्ति प्रतिस्पर्धा गर्न सक्नुहुन्न नि। त्यसले गर्दाखेरि अहिले कसैले पनि ढुक्कको आँट छैन। ओलीजी र शेरबहादुरजीले जो तपाईँको ग्लोबल गभर्नेन्स जुन चाइनाले विकास गरेको छ त्यसबाट गरौँ भन्नु भन्दैन, त्यसो पनि त्यो पनि ढुक्क हुने अवस्था छैन, किन 23-24मा त देखिहाल्यो हालत। 23-24बाट लाभान्वित भएका आन्तरिक शक्तिवालाहरूले पनि उनीहरूलाई पेलिहालौँ भन्ने अवस्था छैन। यो पनि यस्तो आफ्नो चाहिँ स्ट्राटेजी रणनीति बदलिरहन्छ भनेपछि अब यही भएर हामी नेपालमा हामीले आफ्नै प्लेबुक हुनुपर्छ भनेर मैले दाबी गरेको के यो अर्काले प्रिस्क्राइब गरेको प्लेबुकको अन्तर्गत हामी चल्न थाल्यो भने बाह्य शक्तिहरूले निर्माण गरेको स्क्रिप्ट वा प्लेबुक अन्तर्गत हामी आन्तरिक शक्तिहरू विभिन्न गुटमा बाँडेर चल्यो भने यही हालत हुन्छ। त्यही भएर हामी शक्तिको त विभिन्न गुट हुन्छ, त्यो स्वाभाविक हो, शक्तिको स्वभावै हो कि त्यो विभिन्न गुटमा बाँडिन्छ त्यो शक्ति। तर हाम्रो बिचमा एउटा नेसनल प्लेबुक चाहिन्छ, आफ्नै हुनुपर्छ त्यो।
आफ्नै हुनु पर्यो, हामीले पनि त तयार गर्नु पर्यो, हामीले लेख्नु पर्यो हो।
किनभने यी सबै ग्लोबल फोर्सेसहरूको आफ्नो इन्ट्रेस्ट हामीसँग ठोकिन्छ।
त्यो बेला हामी एक भएर बस्नु पर्यो।
त्यो बेला हाम्रो प्लेबुक अनुसार उसँग इन्गेज हुनु पर्यो।
यस, उनीहरूको होइन कि हाम्रो अनुसार।
यहाँ त के हो भने एउटा एउटा शक्तिले आफ्नो आफ्नो प्लेबुक दिएर एउटा एउटा गुटलाई परिचालन गर्छ, एउटा गुट कहिले माथि हुन्छ, अर्को गुट फेरि षड्यन्त्रमा आउँछ भनेपछि त यो त अस्थिरताको एउटा कन्टिन्युएसन हुने भयो नि।
अर्को कुरो
यो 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 कुरा चाहिँ हामीले सिङ्गापुरबाट सिक्नुपर्ने चाहिँ यही हो। 20औं शताब्दीको सिङ्गापुरबाट सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो हो। र यो अहिले विश्वव्यापी रूपमा भयङ्कर डिबेट भइराखेको कुरा हो।
बुद्धि सर, अब बुद्ध सर तपाईँलाई के लाग्छ त, अब चुनावबाट निकास निस्किन्छ, चुनावले केही निकास देला या चुनाव पछि के हुन्छ?
अहिले यसलाई पोस्ट लिबरल अर्डर भनिराखेको छ हामी पोलिटिकल भाषामा, राजनीतिक भाषामा। अहिले विश्वव्यापी रूपमा एउटा पोस्ट लिबरल अर्डरको खोजी, किनभने हिजो सेभेन्टिजको जमानामा सेकेन्ड वर्ल्ड वार पछि जुन एउटा अर्ली फेजमा लिबरल डेमोक्रेसी, लिबरल अर्डरको निर्माण भयो, त्यसलाई चुनौती गर्नको लागि जुन एउटा तपाईँको प्रोलिटेरियन सर्वहाराहरूको राज्य निर्माण गर्ने कम्युनिस्ट प्रोजेक्ट त असफल भयो। त्यो 1990मा आएर त्यो त असफल भयो, होइन? 1917मा रुसमा क्रान्ति भए, 1990मा आइपुग्दाखेरि त सोभियत कोलाप्स भएपछि त त्यो लिबरल अर्डरको विकल्पमा जुन सोसलिस्ट स्टेटको कुरो गरेको थियो, मार्क्सिस्ट अथवा सोसलिस्ट स्टेटको विकल्प थियो, त्यो असफल भयो। अनि तर अहिले आएर त्यो 1990 पछिको यहाँसम्म अहिले 2025सम्म आइपुग्दाखेरि त्यो लिबरल अर्डर जुन एउटा विश्वव्यापी रूपमा एउटा सिङ्गल व्यवस्था थियो, त्यो व्यवस्था पनि असफल भयो नि त। अब त्यसपछि हामी पोस्ट लिबरल अर्डरमा जाँदैछौँ। त्यसलाई पनि छोडेर हामी हिजो डोनाल्ड ट्रम्पको जुन नेसनल सेक्युरिटी स्ट्राटेजी NSS जुन डकुमेन्ट आयो उसले त लिबरल अर्डर छोड्यो, अब अमेरिकाले नै छोड्यो त्यो। यही बिचमा तपाईँको युरोपले ग्लोबल गेटवे भन्ने एउटा एम्बिसियस प्रोजेक्ट ल्याएको छ। चाइनाको ग्लोबल गभर्नेन्स, युरोपियन युनियनको ग्लोबल गेटवे। ग्लोबल गेटवेको डकुमेन्टमा भित्र नेपाल पनि प्राथमिकताभित्र छ। त्यहाँ 200 कि 300 बिलियन युरोको पैसासहित बजेटसहितको त्यो प्रोजेक्ट छ। त्यो एउटा मिसन ग्लोबल अहिलेको न्यू वर्ल्ड अर्डर सेभ गर्ने, युरोपलाई केन्द्रमै राख्ने भन्ने उनीहरूको मिसन छ। यद्यपि त्यसमा अमेरिकाको सहयोग बिना युरोप केन्द्रमा हुन सक्दैन, अब नयाँको विश्व व्यवस्थामा युरोप केन्द्रमा हुन सक्दैन। अब अमेरिकाले हिजो अस्तिदेखिको डकुमेन्टदेखि त हुन त डोनाल्ड ट्रम्पले आफ्नो पहिलो टर्ममा पनि सिधै भनेको म तिमीहरूको ठेक्का लिन्न भनेर। यो त अस्थिरता भइरहेछ नि संसारभरि, यो ठुलो जुन अर्डर चेन्ज जुन भइरहेछ, यस्तो बेलामा निर्वाचन मार्फत हुने जुन सरकारहरू निर्वाचनबाट बन्ने भन्ने कुरो हुँदैन। त्यो निर्वाचन खालि देखावटी कुरो हुन्छ कि सरकारहरू बन्ने भनेको शक्तिको विभिन्न रूप,
तर जनताको बिचमा अहिले गएर फ्रेस म्यान्डेट या जनताको अहिले म्यान्डेट लिने कुरा त, अभिमत लिने कुरामा त फ्रेस हुन्छ नि त। अहिले जनता के चाहन्छन्, कसलाई बढी उहाँहरूले हेर्न चाहे, कसको पक्षमा जनता छन्, या जनताले रुचाएको पोलिटिकल पार्टी र लिडर त स्थापित हुने समय पनि हो नि त। बेला बेलामा टेस्ट हुने मध्यावधि या अद्यावधि हामी त गर्छौँ।
त्यो त कुन अवस्थामा तपाईँले भनेको कुरो हुन्छ भनेदेखि
यो त यत्रो आन्दोलनपछि गर्ने चाहिँ के त, अनि के थियो त, हामीसँग अप्सनै थिएन नि सर।
होइन, त्यो मैले के भनिरहेको छु भने त्यो कुन अवस्थामा हो भनेदेखि यदि ग्लोबल अर्डर र नेसनल अर्डर, जुन ग्लोबल अर्डर स्थिर छ र स्थायी छ र त्यो प्रस्परस छ, त्यो विकसित, र नेसनल अर्डर हो, नेसनल अर्डर पनि त्यो
त्यो त छैन नि। आज अमेरिकाको एउटा छ, चाइनाको एउटा छ, तपाईँले भने जस्तो युरोपियन युनियनहरू अहिले रसिया तपाईँको भारत तपाईँको यो चीन हेर्नुहोस्, नयाँ स्ट्राटेजीमा उहाँहरू त एक ठाउँमा उभिएको देख्नुहुन्छ तपाईँ।
भने यस्तो अवस्थामा यो जुन एउटा एकदमै म्यासिभ ट्रान्जिसनको अवस्थामा गइरहेछ नि त, ठुलो जुन एउटा जुन तपाईँको सङ्क्रमणको अवस्थामा जाँदाखेरि सरकारहरूले फेरि सरकार त चाहिन्छ, फेरि बिना सरकार त यो अवस्थामा पनि देशहरू त रहन सक्दैन। त्यो भएर सरकारहरू निर्माणको वैधताको आधार चाहिँ चुनाव मात्रै हुँदैन, चुनाव बाहेक पनि अन्य विधिहरूबाट पनि सरकार।
चुनाव भयो भने आजको दिनमा यहाँ सरकार कसको बन्छ लाग्छ तपाईँलाई? जस्तो अहिले तपाईँलाई मैले भने, अस्ति मैले एउटा स्ट्याटस लेखेको थिएँ, सायद तपाईँले त्यसमा रियाक्सन गर्नुभएको थियो अलिकति हाँसो मजाक जस्तो। पुटिन, मोदी र सी जिनपिङको एउटा केमिस्ट्री मिलेको छ यो लाइनमा, बिचमा छ नेपाल। हेर्नुहोस् अब यहाँ टक्कै यो नेपालमा चाहिँ तपाईँले अब बुझिरहनु भएको छ पोलिटिक्सको, जियो पोलिटिक्स यहाँ कसले के खेल्न सक्छ, यो चिकन नेकको कुरा पनि छ, यो छ, र तपाईँको यतापट्टि पाकिस्तान। अब मलाई बताउनुहोस् त्यसो भए यहाँ कसको सरकार बन्छ होला चुनावपछि, या कस्तो कोलिसन बन्न सक्छ, कसले बाजी मार्ला?
अहिलेको स्थितिमा जुन अवस्था छ, अहिलेको जुन यो नेसनल्ली र इन्टरनेसनली जुन ट्रान्जिसन अहिले भइरहेछ, त्यो ट्रान्जिसनको अवस्थाबाट हेर्दाखेरि चुनाव हुँदैन,
नेपालमा चुनाव फागुन 21 मा हुँदैन, कहिले हुन्छ?
हुँदैन, हुँदैन। चुनाव हुने परिस्थिति मेरो विचारमा कम्तीमा 2 वर्ष लाग्छ।
2 वर्ष नेपालमा अस्थिर हुन्छ। यो सरकार रहन्छ कि रहन्न, या संसद पुनर्स्थापना के त अप्सन त?
अस्थिरता संसद पुनर्स्थापनातिर जाँदैन, चुनाव पनि हुँदैन। सरकार यही रहे पनि अर्को बने पनि सरकार चाहिँ निरन्तर सरकार।
यो बिचमा एउटा अहिले अप्सन आएको छ, एउटा नयाँ राउन्ड टेबलबाट गोलमेचबाट गरौँ है भन्ने छ, जहाँ चाहिँ कल्याण श्रेष्ठलाई बढाउने कि पोलिटिकल पार्टीहरूको बढाउने कि, यो एउटा किसिमको चाहिँ मध्यमार्गी दलहरूको तर्फबाट पनि यो एउटा यो गरौँ भन्ने छ। त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ गोलमेच गर्ने राउन्ड टेबलमा? जस्तो आज मात्रै राप्रपाको तपाईँ म संवाद गर्दैछौँ, बाहिर अब उहाँहरूको शक्ति प्रदर्शन जारी नै छ दिनभरि बिरकुटी मण्डपमा। उहाँहरूको पनि भनाइको छ राउन्ड टेबलमा जाउँ, जेनजी राजा र अहिलेका पोलिटिकल पार्टीहरूको बिचमा एउटा राउन्ड टेबल गरौँ, गोलमेच गरौँ। ओलीजीको पनि त्यही छ। अब यहाँ अन्य प्रस्ताव के आउँदैछ भने चुनाव यदि होइन भने पोलिटिकल पार्टीहरूको चाहिँ एउटा सर्वदलीय सरकार बनाउँ, सर्वपक्षीय भन्ने एउटा बहस यसअघि कङ्ग्रेस एमालेसँग पनि संवादमा देखिन्छ। के हो त अब यो सरकार यदि इनकेस यसले निकास दिएन, चुनाव भएन भने अप्सन के त?
अब
तपाईँलाई के लाग्छ, राजासँगको डायलगमा तयार होलान् पोलिटिकल पार्टीहरू या सर्वपक्षीय, यो जो अहिले भन्दै हुनुहुन्छ बाहिर चर्चा छ कि हाम्रो कल्याण श्रेष्ठजी?
होइन, सुशीला सरकार परिवर्तन हुन्छ, त्यो चाहिँ अवश्यम्भावी हो, अब परिवर्तन हुनैपर्छ।
ए
सुशीला सरकार परिवर्तन भएर फेरि सुशीला सरकार परिवर्तन भएर फेरि सुशीलाकै नेतृत्वमा अर्को सरकार बन्न सक्ने सम्भावना पनि छ फेरि, यो चाहिँ म भन्छु होइन।
ए
सुशीला सरकार, यो सरकार चाहिँ परिवर्तन हुन्छ, रहँदैन अब। तर फेरि सुशीला कार्की नै प्रधानमन्त्री भएर फेरि उनकै नेतृत्वमा फेरि अर्को सरकार दलसहितको बन्न सक्ने सम्भावना पनि छ।
भने दलसहितको,
त्यो एउटा प्रेस्क्रिप्सन पनि छ, अहिलेको रोगको निदान गर्ने एउटा औषधि त्यो पनि छ। अब कल्याण श्रेष्ठको नेतृत्वमा सुशीलालाई पूर्ण रूपमा विस्थापित गरेर अर्को सरकार बन्ने एउटा प्रेस्क्रिप्सन पनि छ। सुनेको तपाईँको चोलेन्द्र शमशेरको पनि नाम छ अरे भन्ने छ। सुनेको कि बाबुराम भट्टराई पनि यदि गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो संविधान 72को संविधानको उपलब्धिलाई रक्षा गर्ने र त्यसबाट अगाडि बढ्ने भन्ने जुन एउटा लाइन छ नि नेपालमा, एउटा पोलिटिक्सको एउटा न्यारेटिभ्स, त्यो धार प्रबल भयो भने बाबुराम भट्टराई चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा पनि छ। त्यो तर त्यो एकदम कमजोर पक्ष भयो होइन, त्यो धेरै कमजोर भइसक्यो। यी सबै विभिन्न जुन अब अप्सन्सहरू मध्येमा, यो अप्सन्सहरू मध्येमा मलाई जहाँसम्म लाग्छ दुईवटा अप्सन प्रबल छ। सुशीला गभर्मेन्ट चेन्ज भएर सुशीला कार्कीकै नेतृत्वमा अर्को गभर्मेन्ट दलहरूको प्रतिनिधिसहितको गभर्मेन्ट बन्ने एउटा हाई चान्स त्यो छ, वा सुशीला विस्थापित भएर कल्याण श्रेष्ठ वा अन्य कुनै पात्रको नेतृत्वमा एउटा फेरि अर्को ट्रान्जिसनल गभर्मेन्ट, दल रहित वा दलसहित दुइटै हुनसक्छ।
दलसहितको कि दल बेगर?
सुशीला सहित भयो भने चाहिँ, सुशीलाको नेतृत्वमा भयो भने चाहिँ अब दलसहित हुन्छ। त्यो अहिले सुशीला चाहिँ
यो कन्डिसन भनेको चुनाव भएन भने, नहुने अवस्था आयो भने।
चुनाव त हुँदैन, यही हुन्छ। चुनाव यो त गइसक्यो, त्यो भित्र सुसुप्त रूपमा त यता गइसक्यो, यो त बाहिर कसैले भनिराखेको छैन, किनभने सबैजना चुनाव विरोधी देख्न चाहँदैनन्। चुनाव विरोधी हुन्छ, लोकतन्त्र विरोधी।
ल ठिक छ, यो भयो सर। आन्दोलनपछि अहिले विभिन्न पोलिटिकल पार्टीभित्र आन्तरिक सङ्घर्ष तपाईँ देखिरहनु भएको छ। म अलिकति यो पर्टिकुलर बेसमा जाउँ, सुरुवातमा कङ्ग्रेसमा जाउँ। कङ्ग्रेसको महाधिवेशन पुसमा भनिएको छ, महाधिवेशनको मातापच्चिस भयङ्करै चलेको थियो त्यहाँ। अन्ततगत उहाँहरू पुसको 26, 27, 28तिर महाधिवेशन गर्ने गरी तिथिमिति तय गर्नुभएको छ। बडो त्यहाँ एक किसिम भन्यो भने ठुलै भयो नि त्यहाँ त, एउटा रस्साकसी नै भयो अन्ततगत एउटा परिस्थिति। के लाग्छ, महाधिवेशन हुन्छ लाग्छ कि हुँदैन लाग्छ कि महाधिवेशन भयो भने कसको नेतृत्व चाहिँ कङ्ग्रेसमा स्थापित हुन्छ लाग्छ तपाईँलाई? प्लिज कङ्ग्रेसबाट जाउँ अब।
कङ्ग्रेसमा शेरबहादुरकै नेतृत्व स्थापित हुन्छ
कसरी हुन्छ? उहाँलाई त विस्थापित गर्ने उहाँको विधानहरूले पनि त्यही भनिरहेको छ, उहाँ विधान यो महाधिवेशन गर्ने भनिएको छ।
होइन। अब शेरबहादुरको भन्नु मतलब शेरबहादुरको पावर स्थापित हुने के अरे त।
ए जोसुकै भयो भने उहाँको मान्छे
अब शेरबहादुरको जुन लाइन छ त्यही लाइनभन्दा बाहिर अब फरक लाइन विकास हुन्छ,
गगन थापा अहिले सभापति बन्ने म हो भनेर भनिरहनु भएको छ।
गगनको कुनै चान्स छैन। त्यसपछि शेरबहादुर भएन भने कुनै हिसाबले शेरबहादुर र शेरबहादुरले प्रस्तावित गर्ने त्यहाँ सम्झौता कम्प्रोमाइज हुनुपर्ने अवस्थामा आयो भने तपाईँको त्यो शेखर कोइराला हो, कन्फर्म हो त्यो,
क्यान्डिडेट शेखर कोइराला कन्फर्म। गगन थापाको त्यसो भए राजनीति त्यो क्रेज त देखिन्छ नि युवा पुस्ताहरूले गगन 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 54% उहाँको पक्षमा ती मतदाता त हो नि त।
कुनै गुन्जाइस छैन।
पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा महाधिवेशन प्रतिनिधिहरूले मत गर्ने ठाउँमा त गगन बलियो हुनुहुन्छ नि त, लाग्दैन?
त्यसको लागि गगनले पार्टीलाई कुनै जमानामा त्यो के अरे तपाईँको यो कन्जर्भेटिभ र प्रोग्रेसिभ भन्छ नि अलिकति, कुनै
उदारवादी र तपाईँको दक्षिणपन्थी भनौँ न,
जमानामा के अरे बीपी कोइराला र मातृकाको बिचको झगडामा प्रतिस्पर्धामा बीपीले ओभरवेल्मिङली पार्टी कब्जा गरेको थियो।
प्रगतिशील र
इन्दिरा गान्धीले काङ्ग्रेस I Congress Indira भनेर स्थापित गरेको थियो होइन।
त्यहाँ पनि त ब्रेक भएकै हो नि।
यहाँ गगन थापाले काङ्ग्रेस जी काङ्ग्रेस गगन स्थापना गर्ने हो भने चाहिँ सम्भव छ। नेपाली काङ्ग्रेस नै अब जुन ब्राकेटमा केही नराखिकन नेपाली काङ्ग्रेसकै सभापति हुने भन्ने कुरा गगनको लागि सम्भव छैन।
एमालेमा अहिले जो प्रतिस्पर्धा देखिएको छ एमालेमा चाहिँ के हुन्छ लाग्छ तपाईँलाई? महाधिवेशनको मिति नजिकै छ, अब 3-4 दिन छ,
एमालेमा त झन् ओलीजी स्वतः निर्वाचित भएर आउँछ।
अनि त्यहाँ अर्को समूहले पनि उम्मेदवारी दिने दाम झाम रस्साकसी चलिरहेको छ, त्यहाँभित्र पनि ईश्वर पोखरेल र विद्या भण्डारी, के लाग्छ तपाईँलाई त्यहाँ?
अब त्यो एउटा अपोजिसन हो। अब उहाँहरूले हिजो चाहिँ उहाँहरू त्यसरी खुलेर अपोजिसन बन्नुहुन्न थियो, पार्टीमा एक लाइन जस्तो थियो। अब उहाँहरूको जम्मा जम्मी हुने भनेको पार्टीभित्र अर्को दोस्रो लाइन दुई लाइन बन्ने हो, त्यति हो। अब हिजो त्यो लाइन चाहिँ सुसु
भने एमालेमा पुनः ओलीजी नै आउनुहुन्छ हो?
ओलीजी नै आउनुहोस्।
सर, मैले तपाईँसँग जान्न चाहेको रविजीको हकमा चाहिँ जस्तो अहिले कारागार, नक्कु कारागारमा बिहानको ब्रेकफास्टदेखि रातिको डिनरसम्मका लागि भनौँ या मान्छेहरूको भिडभाड भनौँ न, सिम्पली यति धेरै लावा लस्करी आए लर्को देखिन्छ त्यहाँ, के का लागि यति मान्छेहरू त्यहाँ छन्? पोलिटिकल इपिसेन्टर जस्तो अल्टरनेटिभ फोर्सको चाहिँ एउटा केन्द्र बनेको जस्तो छ अहिले नक्खु कारागार। मयु भन्ने मान्छेहरू पनि पुगेका छन्, जस्ता पनि पुगेका छन्, कलाकार छन्, नेता सबै, अभिनेता सबै। परिस्थिति आयो भने तपाईँ पनि जानु होला होइन, मान्छेहरूको लर्को देखिन्छ। के छ त्यहाँ, के हुँदैछ, के पाक्दैछ, के रवि छुट्दै हुनुहुन्छ या छुट्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अब त्यो एउटा 23 र 24मा जुन यहाँ एउटा विस्फोटन भयो, दुईटा पावर प्लेट्स भन्छ नि होइन, दुईटा शक्ति, इन्डियन प्लेट र टिबेटन प्लेट जुट्दैपछि हाम्रो भूकम्प आउँछ नि यहाँ होइन, त्यो त्यस्तै अब जुन शक्तिको दुईटा प्लेट यहाँ जुन टक्राउ भयो, त्यो टक्राउमा जसरी अर्को पक्ष कमजोर हुनु पर्थ्यो नि, शेरबहादुर र ओलीजीको पक्ष, त्यो ग्लोबल गभर्नेन्सको पक्ष अथवा न्यू वर्ल्ड अर्डरको पक्ष कमजोर हुनुपर्थ्यो, त्यो पर्ने थियो, त्यसरी कमजोर भएन। नभएपछि त्यो टक्राउमा खुलेर टक्राउमा जाने साथीहरू, किनकि केही साथीहरू त त्यसको लागि टक्राउको लागि सुरुदेखि नै यहाँ त अनेक काम गरिराखेको थियो, खुलेर टक्राउमा जाने साथीहरूको लागि एउटा आश्रय स्थल खोज्नुपर्ने भयो, एउटा चमत्कारिक आश्रय स्थल भनौँ न। त्यो चमत्कारिक आश्रय स्थल अथवा चमत्कारिक आश्रय स्थलको रूपमा चाहिँ अहिले नखुद जेल होइन भयो। त्यो चाहिँ के अरे रविजीको लागि त्यो धेरै ऐतिहासिक उपलब्धि हो। तर रविजी त्यसको समाधान दिने व्यक्ति हो त्यो चाहिँ होइन फेरि होइन। मान्छेले आशा चाहिँ रविमाथि गरेर त्यहाँ पुगेको छ होइन, तर रवि आफै त्यसको यो अहिलेको शक्तिको टक्राउमा
त्यहाँ माग्न गइरहनु भएको छ कि उहाँ रविजीलाई बनाउन गइरहनु भएको छ या निकाल्न गइरहनु भएको छ उहाँहरू? के त्यहाँ गएर के संवाद हुन्छ लाग्छ तपाईँलाई?
अनि त्यहाँ संवाद जेसुकै भए तापनि त्यहाँ जानु भनेको त त्यो त शक्तिको केन्द्र भयो नि त होइन।
हो त, त्यही त मैले भन्दैछु, इपिसेन्टर भयो, शक्ति केन्द्र भयो।
किन उसलाई त सबले त्यो त्यस्तो त्यत्रो घोटालामा बसेको मान्छेलाई त बिर्सिनु पर्ने नि त टेक्निकली त होइन, एथिकल्ली भन्ने हो भने त।
हो,
तर उसको त तपाईँको चाम बढिरहेछ भन्नु मतलब त्यहाँ त शक्तिको एउटा केन्द्र बन्यो।
चार्मिङ बढ्यो।
तर त्यो शक्तिको केन्द्र बनेको कस्तोहरूको शक्तिको केन्द्र भयो भने त्यो तपाईँको एउटा हरुवाहरूको कमजोरहरूको पावर सेन्टर भयो कि त्यो कमजोरहरूको पावर सेन्टर जो जेलमा छ भनेपछि यहाँ पावर कन्फ्लिक्ट मैले जुन यहाँ तपाईँको ग्लोबल पावर कन्टेस्टेसन जुन छ नि, विश्व शक्तिको यहाँ जुन टक्राउ छ, त्यसको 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 चाहिँ हेर्नुहोस् न त्यसको अवस्था कस्तो छ।
त यसपटकको चुनाव यदि भयो भने जेलबाटै उहाँले तख्ता प्लट गर्न पनि सक्नुहुन्छ नि होइन?
बडो
भारी मत इमरान खान जस्तो पार्टीमा बहुत आएको थियो नि त्यहाँ पनि, त्यो सम्भावना कति देख्नुहुन्छ? जेलभित्रैबाट रवि भित्र हुने, बाहिर चाहिँ उसको पार्टी या रासपाले चाहिँ बहुमत ल्याउने अवस्था आउला कि नआउला?
आउँथ्यो, त्यो किन आउँथ्यो, तर त्यसको लागि त अहिले परिस्थिति छैन नि, परिस्थिति छैन, परिस्थितिमा धेरै बदलाव आइसक्यो।
चुनाव अघि यदि इनकेस भयो भने रविजी निस्किनुहुन्छ लाग्छ लाग्दैन तपाईँलाई?
रविजीलाई अहिले नै जेलबाट छुटाउँछ जस्तो मलाई लाग्दैन।
किन अदालतले धरोटीमा छोड्दैन?
अब त्यो रविजीले जुन किसिमको राजनीतिमा जुन गल्ती गर्यो, त्यो गल्तीको क्षम्य, त्यो गल्ती अहिले क्षमा दिने स्थितिमा पुगेको पुगेन मलाई थाहा छैन। अब उनले सहकारीहरूको पैसा चलाए आदि इत्यादि त्यो त एउटा विषय भएको हो होइन, त्यो आफ्नो कुरा भएको हो। तर रवि त राजनीतिक मान्छे हो, उनलाई त्यो मात्रै कारणले तपाईँको जेलमा पठाएको होइन। जसरी सोसल मिडिया ब्यान भएको मात्रै कारणले 23 र 24को कुरा भएको होइन, त्यसरी नै सहकारीकै पैसा अपचलन गरेको नाममा मात्रै।
यो प्रतिशोध देखिन्छ तपाईँलाई लाग्छ? राजनीतिक प्रतिशोध भयो भनेर जुन भाष्य स्थापित गरियो या आजका मितिमा पनि इभन रविजीले भित्र भेट्न आउने सबैलाई म माथि प्रतिशोध भयो, म माथि राज्यले प्रतिशोध गर्यो, अघिल्लो सरकारले यो सरकारले मलाई न्याय दिनुपर्छ, के लाग्छ तपाईँलाई? प्रतिशोध देख्नुभयो, तपाईँले भन्नुभयो सहकारी मात्रै होइन, तपाईँको भाष्यमा पनि त्यो देखिन्छ क्या, सहकारीले मात्रै उहाँ जेलमा हुनुहुन्न, समथिङ बिहाइन्ड, यसको मतलब के हो?
प्रतिशोध हो नि, त्यो त मैले तपाईँसँग दुई तिनचोटिको संवादमा भनेको छु नि, प्रतिशोध हो, पोलिटिकल रूपमा प्रतिशोध हो, पोलिटिक्समा हुने नै प्रतिशोध हुन्छ नि त।
प्रतिशोध हो ए भने प्रतिशोध पोलिटिकल रूपमै प्रतिशोध हो,
त्यो त अब तपाईँको राजनीतिमा आउने, तपाईँ प्रतिपक्षी हुने, एउटा स्थापित फोर्सलाई चुनौती दिने, अनि त्यसपछि उसले प्रतिशोध त साधिहाल्छ नि। तर उनलाई प्रतिशोध साधेको शक्ति चाहिँ खालि गृह राजनीतिक शक्ति मात्रै थिएन कि, उसको गल्ती चाहिँ त्यहाँनिर थियो कि। त्यसले गर्दा त्यो सजिलै जसरी इमरान खानको गल्ती हैन
त्यो भ्रष्टाचार मात्रै होइन।
थिएन नि त, हैन।
उसले जुन ग्लोबल पोलिटिक्समा।
युक्रेन वार, पुटिनले वार सुरु गर्नुभन्दा 3 दिन अगाडि रसिया जानु इमरान खानको दोष, बेजिङको परेडमा गएर पुटिन समेत भेट्नु ओलीको दोष, अनि नेपालमा एउटा स्थापित युवा नेतृत्व जो कुनै एउटा भू राजनीतिक विश्वशक्तिको एउटा विश्वासिलो भनेर भनेको युवा नेतृत्व, उनलाई सूचना बिक्री गर्ने भनेर आरोप लाउनु रविको दोष। यति हो नि त, तपाईँलाई थाहा छ त छ नि।
thank you, समय दिनु, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आजको यो संवादमा मसँग राजनीतिज्ञ, विश्लेषक, विचारक बुद्ध छिरिङ मोक्तान संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।